नमस्कार दर्शकवृन्द, आज फेरि संसदमा रमिता भयो। उसो त प्रधानमन्त्री बालेन शाहलाई संसदले खोज्न थालेको निकै धेरै भइसकेको छ, तर उनी संसदमा देखिएका छैनन्। दर्शकवृन्द, यसमा रासोपाले आफ्नै किसिमको स्पष्टीकरण पनि दिँदै आएको छ। दर्शकवृन्द, आज भने अर्थमन्त्रीको खोजी भयो। अहिले बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइरहेको छ, बहस भइरहेको छ। अब बजेट जेठ 15 गते ल्याउने संवैधानिक प्रावधान छ। सोही बमोजिम अहिले बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल भइरहेको छ। अब बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल हुँदै गर्दा अर्थमन्त्री भने संसदमा अनुपस्थित थिए। अर्थमन्त्री नै अनुपस्थित रहेको संसदमा बजेटका सिद्धान्त र प्राथमिकतामा बहस हुनु, छलफल हुनु सान्दर्भिक हुँदैन भनेर काङ्ग्रेसका सांसदले होइन, एमालेका सांसदले होइन, राप्रपाका सांसदले होइन, श्रम संस्कृतिका सांसदले होइन, स्वयं रासोपाकै सांसदले आवाज उठाए र ती सांसद थिए डाक्टर अमरेश कुमार सिंह। त्यसैले डाक्टर अमरेश कुमार सिंहले यदि नयाँ गर्ने नाममा सबै थोक नयाँ गर्दै जाने हो, प्रधानमन्त्री नआउने हो, संसदमा अर्थमन्त्री नआउने हो, अब हरेक चिज नयाँ गर्दै जाने हो भने सिंहदरबार पनि भत्काइदिउँ, प्रधानमन्त्रीको पद पनि भत्काइदिउँ, केही पनि नराखौँ, सब थोक नयाँ गरौँ भनेर आफ्नो असन्तोष व्यक्त गरे। उनले असन्तुष्ट हुँदै थप बोले कि मलाई अर्थमन्त्री जहाँ बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल हुँदैछ, अहिलेसम्मको नेपालको इतिहासमा अर्थमन्त्री अनुपस्थित रहेको हामीले देखेका छैनौँ। अर्थमन्त्री नहुँदै गर्दाखेरि मलाई नबोलाउँ जस्तो लागेको थियो, तर आफ्ना कुरा त राख्नु पर्यो भनेर उनले समस्याहरूको विषयमा आफ्ना धारणाहरू राखे र मधेस उपेक्षामा परेको उनले गुनासो गरे। जसै डाक्टर अमरेश कुमार सिंहलाई बलियोसँग साथ दिने अर्का सांसद थिए नेकपा एमालेका सांसद राजेन्द्र राई। राजेन्द्र राई योभन्दा पहिला पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले संसदमा नरहेको कारणले म बोल्दिनँ भनेर रोस्टममा त्यत्तिकै रोस्टम नै कब्जा गरेर उभिएका थिए। त फेरि आज फेरि अर्थमन्त्री संसदमा थिएनन्। अर्थमन्त्री संसदमा नहुँदै गर्दा उनले फेरि आफ्नो त्यही पुरानै शैली दोहोऱ्याए र रोस्टममा गएर अर्थमन्त्री नआउँदासम्म म बोल्दिनँ, म यहीँ उभिन्छु भनेर भने। कहाँसम्म भने सभामुख डिपी अर्यालले अर्थमन्त्री आएपछि मात्र तपाईँको समय गणना गरौँला, अहिले बोल्दै गर्नुहोस् मान्यज्यू भन्दा पनि उनले मानेनन् र तत्पश्चात बीचमै सदन रोक्नु पर्यो र 15 मिनटका लागि संसदको गतिविधि स्थगित गरियो र अर्थमन्त्रीलाई पर्खिनु पर्यो।
सम्मानीय सभामुख महोदय, वास्तवमा परम्परा तोड्ने नाउँमा सबै परम्परा तोडिँदैन। बजेटको विनियोजन प्राथमिकता हुँदाखेरि अर्थमन्त्री जहिले पनि बस्ने सिस्टम छन्। परराष्ट्र मन्त्रीले बजेट बनाउने होइन, परराष्ट्र मन्त्रालयको बजेट त्यहीँ जान्छ। त्यस कारणले किनभने यो प्राथमिकतामा म रेकर्ड गराउनको लागि मात्र बोल्दैछु यसमा मेरो, किनकि हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि एक दिन दुई दिन छलफल चल्छ। अर्थमन्त्रीले बजेट बनाउने त्यो उहाँ टिमले बनाउने, अर्थमन्त्री त पोलिसीगत गाइड गर्ने हो। त्यस कारणले म अब विषयमा जान चाहन्छु। मन्त्री नभए पनि कम्तीमा रेकर्डमा रहोस्, किनकि मैले नबोल्नै खोजेको थिएँ, तर अति सर्वत्र बजेट भएपछि बोल्न बाध्य भएँ। विनियोजन पर्दाखेरि मधेसको लागि त्यहाँ केही पनि देखिएन। जो राणाकालदेखि हुलाकी राजमार्ग छ त्यसको लागि कहीँ हुलाकी वर्ड पनि लेखिया छैन, किनकि राणाकालपछि बनेको हुलाकी राजमार्ग आजसम्म बनेको छैन। कहीँ पुल छ त कहीँ रोड छैन, कहीँ रोड छ त पुल छैन। र त्यसपछि दुईटा राजमार्ग बन्यो।
मधेसलाई काउन्टर गर्नलाई मध्य पहाडी राजमार्ग र मदन भण्डारी राजमार्ग र त्यसलाई फास्ट ट्र्याकले काम गरियो। तर 110 वर्ष पुरानो हुलाकी राजमार्ग आजसम्म बनेको छैन, मेरो क्षेत्रमाबाट क्रस गर्छ, त्यहाँ पनि बनेको छैन। दोस्रो, जहिले पनि विकास निर्माण जनताको लागि हुन्छ, भूगोलको लागि होइन। किनकि मधेसको जम्मै इन्डिकेटर ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्दाखेरि सबै बिलो छ, कर्णालीभन्दा पनि बिलो छ। त्यसको लागि एउटा स्पेसल प्याकेजको घोषणा हामी सोचेका थियौँ, किनकि मधेसको यो सरकारमाथि अधिकार पनि किन छ भने सबभन्दा बढी भोट मधेसले दिएको छ, समानुपातमा पनि दिएको छ, प्रत्यक्षमा पनि दिएको छ। तर मधेस भर्खरमा हिजो आए सभामुखलाई बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारलाई आगाह गर्न चाहन्छु, मधेस विस्फोटको स्थितिमा छ। त्यो विस्फोट हुनुभन्दा पहिला त्यसको उपचार गरौँ, किनभने न उसको सत्तामा अनुहार छ, न कुनै नियुक्तिमा अनुहार हुन्छ। यस्तो राज्य चल्दैन, राज्य सबैको। म एउटा कुरा बुझ्न चाहन्छु, मेरो क्षेत्रको या पुरा मधेसको दलित समुदायको को देश? मैले भर्खर हाम्रो एकजना साथी बोल्नुभयो दलित समुदायको, उहाँ पहाडको दलितको कुरा गर्नु, मधेसको दलित त कहीँ पनि ठाउँ पाउँदैन नि। मधेसको दलितको एउटा सांसद पनि बन्ने अधिकार छैन, एउटा सरकारमा मन्त्री बन्ने पनि अधिकार छैन। म सोध्न चाहन्छु कि मेरो गाउँको चमार दुसाध मुसरको के गल्ती कि ऊ आजसम्म स्कुलमा जान सकेका छैन? मेरो मधेसमा चुरेको संरक्षण सबभन्दा जरुरी छ। हामी भूमिगत जलको कुरा गर्छौँ, ह्यान्ड पम्पमा त पानी आइरहेछ, त्यो बोरिङमा पानी कहाँबाट आउँछ? किनकि चुरेको संरक्षण नभइकन त्यो भूमिगत वाटर लेभल हाई हुँदै हुँदैन, वाटर लेभल एकदम बिलो गइसकेको छ। त्यस कारण जहिले पनि जनकपुरमा, वीरगन्जमा यिनीहरूमा खाने पानीको हाहाकार हुन्छ। मधेसको जनताको दोष यति मात्र हो कि मधेस ट्याक्स पेको लागि मात्र छ, एउटा पनि मेडिकल कलेज, एउटा पनि इन्जिनियरिङ कलेज, एउटा पनि एग्रिकल्चर कलेज मधेसमा किन सरकारले बनाउन सकेन अहिलेसम्म? र अहिले पनि यो योजनामा कहीँ पनि छैन। युनिभर्सिटीमा पढ्ने बित्तिकै सैद्धान्तिक कुरा गर्न सकिन्छ, व्यवहारिक कुरा गर्नलाई जनताको घर दैलोमा जानुपर्छ। म यही एकचोटि 70 सालमा सुशील कोइरालाको सरकार थियो, अर्थमन्त्री त्यो बेलाको पिएचडी नै थियो रामशरण महतो। मैले भनेको थिएँ कि तपाईँ गरिबको घरमा कहिले खाएर देख्नु भएको छैन, तपाईँ एडिबी वर्ल्ड ब्याङ्क यिनीहरूसँग कुरा गर्न सक्नुहुन्छ, तपाईँ काठमाडौँ सेन्ट्रिक अर्बन सेन्ट्रिक गर्नुहुन्छ। अहिले यो देशमा दुईवटा देश छ, एउटा गरिबहरूको देश गाउँहरूको देश हो, एउटा धनीहरूको देश सहरहरूको देश हो। सहरमा सबै सुविधा हुने, गाउँमा के सुविधा छ? न बिजुली छ, न पानी छ, न सिँचाइ छ। हामी मल दिन सकिरहेको छैन। म भर्खर आएँ, किसानहरू मारामार छ, किसानको उखु चिनी मिलले लिएछ, डिफ्रेन्ट व्यापारी समातिन्छ, तर चिनी मिलको मालिक किन समातिँदैन प्रश्न मेरो सरकारसँग यो पनि छ। यदि शेखर गोल्छा समात्न मिल्ने, सुलभ अग्रवाल समात्न मिल्ने या ब्याङ्कर समात्न मिल्ने, त्यो भने हामी पोलिसीगत चेन्ज गरौँ। दुनियाँमा नेपाल बाहेक कहीँ पनि ब्याङ्कर्स र व्यवसायी एउटै हुँदैन, नेपालमा मात्रै छ। हरेक व्यवसायी ग्रुप आफ्नो एउटा ब्याङ्क राखेको छ। हामी पोलिसीगत सुधार जाउँ, किनकि मधेस हरेक कुराबाट वञ्चित छ। वञ्चितको आवाज बनेर हामी संसदमा आएछौँ। अनि चाहे कर्णालीको जनता वञ्चित होस्, चाहे जुम्लाको जनता वञ्चित होस्, चाहे पहाडका दलित हुन्, खालि सुक्ला मुक्लाले शासन गर्ने पञ्चायतमा पनि गरेको हो, बहुदलमा पनि गरेको हो, गणतन्त्रमा गरेको हो। त्यस कारण जेनजी विद्रोह भएको। विद्रोह जबसम्म एउटा हिन्दी मुखान छ, जबसम्म धरतीमा भूखा नङ्गा इन्सान रहेगा तबसम्म धरतीमा घमासान रहेगा। तपाईँले यो बजेटको प्राथमिकता विनियोजन म यसलाई एक्सेप्ट गर्न सक्दैन, यसलाई ओन गर्न सक्दैन। म सत्ताधारी सांसद हो, तर मेरो अनुहार, मेरो अगाडि जनताको अनुहार देखिरहेको छु। उसको लागि यो संजोगले अर्थमन्त्री बुढानीलकण्ठ स्कुलको पढेको, एउटा पनि आवासीय विद्यालयको कल्पना पनि गरिरहेको छैन। त्यहाँ आवासीय विद्यालय नभइकन, आवासीय कलेज नभइकन, आवासीय युनिभर्सिटी नभइकन देशमा शिक्षाको विकास गर्न सक्दैन। त्यो खोक्ला नारा मात्र हो, किन हामी पनि आवासीय युनिभर्सिटी पढेर आएको हो। त्यस कारणले हामी यो त्यो जुन मात्र लगानीको कुरा गर्नुहुन्छ, मलाई एउटा पनि लगानीको वातावरण बताइदिनुहोस्। आज हामी चौतर्फी घेराबन्दीमा छौँ, राजनीतिक घेराबन्दीमा छौँ, जियो पोलिटिकल भू राजनीतिक संजोगले परराष्ट्र मन्त्री छ, उहाँलाई इङ्गित गर्न चाहन्छु। उहाँ जतिसुकै भने पनि म भू राजनीतिक ब्यालेन्स गरेको छु, भू राजनीति अस्तव्यस्त छन्।
मान्य सदस्य समय छोट्याउनुहोस्।
त्यस कारणले एउटा कुरा सभामुखजीबाट अन्तमा म आग्रह गर्न चाहन्छु, रुलिङ होस् कि अर्थमन्त्रीको सामने मात्र बजेट विनियोजनको कल्पना हुन्छ, अरू मन्त्री यसमा प्रतिनिधित्व गर्न पाइँदैन। त्यो कहिले पनि यो संसदीय परम्परामा थिएन। पछिल्लो कार्यकालमा हजुर पनि सांसद हुनुहुन्थ्यो, के अर्थमन्त्री नभएको बेलामा संसद रोकिन्थ्यो, त्यसपछि अर्थमन्त्रीलाई बोलाएर संसद सुचारू हुन्थ्यो। त्यसकारण अर्थमन्त्रीलाई बोलाइयोस्। धन्यवाद।
अहिले सत्तारूढ पार्टीका सांसद अमरेश कुमार सिंहले भन्नुभयो, थिति नबिगार है, थिति बिग्रियो भने मुलुक अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि यो जसले विनियोजन विधेयक 83 सिद्धान्त र प्राथमिकता पेश गर्यो, ऊ नहुँदा मैले कसरी कुरा राखौँ? गम्भीर कुरा छ। तपाईँलाई सभामुख महोदय तपाईँलाई सुनाएर हुन्छ? बिल्कुल हुँदैन। मान्यज्यूहरूलाई सुनाएर हुन्छ? हुँदैन। त्यसैले गर्दाखेरि सभामुख महोदय तपाईँलाई म निवेदन गर्छु, आग्रह गर्छु, अर्थमन्त्री नआइन्जेलसम्म यही ड्यासमा बस्छु।
मान्य सदस्य, अर्थमन्त्री आउँदै हुनुहुन्छ, सूचना पुगिसकेको छ। मान्य सदस्यले आफ्नो भनाइ राख्दै गर्दा मान्य मन्त्री आइपुग्ने कुरा भएको छ, अगाडि बढ्नुहोस्।
होइन, म थितिलाई जुन छ नि थितिलाई त्यसलाई म जुन परम्परा थितिलाई म त्यसलाई बदल्न चाहन्न। किन चाहन्न? यहाँ हेप्नु भयो क्या, मैले अस्ति पनि भनेको नि त, प्रधानमन्त्री नआउने, अर्थमन्त्री नआउने, अब तपाईँ पनि आएन भने यहाँ कसले सभा सञ्चालन गर्छ? गम्भीर प्रश्न बनिसक्यो। अब प्रतिपक्षलाई दिनुहोस्, हामी चलाउँछौँ यो देश, हामीसँग हिम्मत छ, हामीसँग यो देश चलाउने, हिजो पनि चलाएको, आज पनि हामी चलाउँछौँ। तै प्रधानमन्त्री पनि नआउने, अर्थमन्त्री पनि नआउने, कसरी चल्छ यो सदन? आज उहाँले पेश गर्नुभएको यो विनियोजन विधेयकमा मैले छलफल गरेर के उपलब्धि हुन्छ? हुन्न। त्यसैले गर्दाखेरि म आइन्जेल त बल्दै बल्दिनँ, हेर्नुहोस् ल।
मान्य सदस्य, मान्य मन्त्री आउँदै नै हुनुहुन्छ, त्यस कारणले आफ्नो कुरा अगाडि बढाउँदै गरौँ।
होइन, उहाँ आएपछि मेरो कुरा राख्नेछु।
मान्य सदस्य, के गरौँ? अर्थमन्त्रीज्यू आउँदै हुनुहुन्छ, हजुरले सुरु गर्दै गरौँ। अर्थमन्त्री आएपछि समय काउन्ट गरौँला।
हुँदैन।
मान्य सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटका लागि स्थगित हुन्छ।
त्यसै आज यो किसिमको घटना संसदमा देखा परेको छ। अब प्रधानमन्त्रीको खोजी हुन थालेको निकै धेरै भइसक्यो, अहिले अर्थमन्त्रीको खोजी हुन थालेको छ। अब कुनै दिन सरकार नै उपस्थित नहुने अवस्था पनि आउन सक्छ, सरकारको खोजी हुन सक्छ, अर्थात् कुनै पनि मन्त्री उपस्थित नहुन सक्ने अवस्था आउन सक्छ। सम्भवतः त्यही चिन्ता व्यक्त गरेका हुन् सांसदहरूले। उसो त संसदीय समितिमा पनि सरकारको अनिवार्य उपस्थितिको प्रावधान थियो, अहिले त्यसलाई हटाएर मन्त्री नहुँदा पनि अथवा सरकारको उपस्थिति नहुँदा पनि समिति बैठकहरू चलाउन मिल्छ भनेर अहिले त्यो व्यवस्था गरिँदैछ। तर अब सदनमा पनि त्यही व्यवस्था हुन पनि सक्ला, तर वास्तवमा सरकार किन खोजिन्छ त्यो जान्न आवश्यक छ। जस्तो संसदमा बहस गर्ने, छलफल गर्ने, ऐन नियम कानुन बनाउने काम, विधेयकहरू बनाउने काम त्यो सबै विधायकहरूको हो। उसो त प्रधानमन्त्री र मन्त्रीहरू पनि विधायक नै हुन्, सांसदहरू नै हुन्, उनीहरूको पनि सहभागिता हुनुपर्छ। तर त्यसका अतिरिक्त थप कुरा के हो भने संसदप्रति जवाफदेही बनाउन, जिम्मेवार बनाउन र संसदमा के काम कारबाहीहरू भइरहेको छ भन्ने कुरा सरकारको जानकारीमा रहोस् भन्नका निमित्त पनि सरकारको उपस्थिति अनिवार्य गरिएको हुन्छ र प्रधानमन्त्री अथवा मन्त्रीको अनुपस्थितिमा संसदीय गतिविधि अगाडि बढ्दैन। त्यसैले यो अवस्थामा अब सरकार संसदप्रति जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ र नीति निर्माण, विधि निर्माणको स्थलोमा सरकारको उपस्थिति हुनुपर्छ र प्रभावकारी उपस्थिति हुनुपर्छ भनेर आफ्नै सांसदहरूले आवाज उठाइसकेपछि अब यसमा सरकारको के प्रतिक्रिया रहन्छ, प्रधानमन्त्रीको कस्तो किसिमको प्रतिक्रिया रहन्छ र अन्य मन्त्रीहरूको कस्तो प्रतिक्रिया रहन्छ त्यसको प्रतीक्षा रहने नै छ। र अन्य राजनैतिक गतिविधिहरू कसरी अगाडि बढ्छन् त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ होस्। नमस्कार।